Hello, welcome to my vlog. आज पनि मैले भ्लग चाहिँ सुरु गरिसकेको छु है त। मेरो भ्लग भनेको चाहिँ प्राय यही टाइममा सुट हुन्छ। यो चाहिँ मेरो अब ड्युटी जाने समय हो, त्यो भएर गर्दा म चाहिँ भ्लग बनाउँदै जान्छु, भिडियो बनाउँदै जान्छु। अब कोठामै बसेको प्रायः म भिडियो हाल्दिनँ, किनभनेदेखि अब कोठा त अलिकति मलाई ठिक लागेन। त्यो भएर हाम्रो रियालिटी मेरो भ्लग भनेको चाहिँ हामी यथार्थमा साउदी अरेबियामा कुन तरिकाले यहाँ सर्भाइभ गर्छौँ भन्ने कुरा मेरो कन्टेन्ट चाहिँ हो है त। अहिले चाहिँ अब म ड्युटी जानु लागिरहेको छु। अहिले चाहिँ अब मौसम अलिकति राम्रो भएको छ। अहिले चाहिँ अब अस्ति अस्ति चाहिँ अब यो विन्टर थियो, त्यो भएकोले गर्दाखेरि हल्का उ थियो, जाडो थियो। अहिले चाहिँ अब समर लाग्यो, त्यो भएकोले गर्दाखेरि चाहिँ हल्का राम्रो भएको छ है त। र मैले चाहिँ अब मेरो चाहिँ साउदी अरेबियाको रियल लाइफ कस्तो एक्सप्लोर गर्नुको लागि मैले भ्लगिङ गरेको हो। र अब यो मेरो कन्टेन्ट, यो मेरो भ्लगिङ चाहिँ अब सामान्य देखावटी हुँदैन, सामान्य यो एउटा रियल एक्सपोज खालको, एक्सप्लोरिङ खालको भिडियो हो, रियल एक्सपोज जस्तो यथार्थमा जस्तो छ त्यस्तै देखाउनको लागि। र यो चाहिँ अब किन मैले बनाएको भनेको भ्लग चाहिँ प्रायः धेरै मान्छेहरूको लागि चाहिँ अहिले यो सही जानकारीको धेरै महत्त्व हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भ्लगिङबाट चाहिँ रियल लाइफ साउदी अरेबियाको बारेमा चाहिँ बनाइरहेको छु है त। जस्तो म एउटा कफी सपमा काम गर्न आएको मान्छे, यसरी अब मैले दैनिकीलाई चाहिँ यहाँ सर्भाइभ गर्नुपर्ने हुन्छ। किनभनेदेखि अब त्यस्तो कुनै एक टाइममा खानु जाने, एक टाइममा अब काम गर्ने हुन्छ, एक टाइममा खाने, एक टाइममा सुत्ने हुन्छ। तर त्यो तिन टाइमलाई चाहिँ हामीले कसरी सर्भाइभ गरिन्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लोर गर्नु खोजेँ है त। यो चाहिँ मेरो अब काममा जाने बाटो हो। यो बाटो चाहिँ म प्रायः सधैँ गइरहेको छु, गइ आइरहेको हुन्छु। यो बाटो मेरो जाने आउने बाटो चाहिँ। अहिले चाहिँ अब मौसम अलिकति खुल्दै गइरहेको छ, त्यो भएर अलिकति मौसम राम्रो छ है त। र हामीले चाहिँ अब यो दैनिकी कसरी चाहिँ अब लगभग 10 देखि 12 घन्टा कामै गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको चाहिँ अब बक्कला मार्केट जानै पर्ने हुन्छ 3-4 दिनमा एकपल्ट। त्यसपछि भनेको अब ड्युटीबाट जानु पऱ्यो, जानुभन्दा अगाडि आइसकेपछि खाना पकाएर खानु परिहाल्यो एक एक घन्टा, 10मा एक एक घन्टा। अनि फेरि अब काममा जाँदा आउँदाखेरिको त्यो घन्टाको समयको हिसाब हुँदैन। त्यो गर्दाखेरि दिनको लगभग 12 14 घन्टा 15 घन्टा काम गरिन्छ हामीले। यो समय चाहिँ अब हामी नेपालबाट आउँदाखेरि यो तरिकाले सोचेको भएन भने त 8 घन्टा ड्युटी गर्ने आउने हो भन्ने किसिमले सोचेर आएको हुन्छ। तर यहाँ चाहिँ यथार्थमा कस्तो हुन्छ भनेदेखि जस्तो अब अकोमोडेसन काम गर्ने छेउमै हुँदैन, अलिकति टाढा पर्छ। अनि काममा जानुको लागि आउनुको लागि पनि अलिकति समय लाग्छ। अनि अब मार्केट पनि नजिकमा ठ्याक्कै हुँदैन, त्यसको लागि पनि अलिकति समय खर्चिनै पर्यो। मार्केट जानको लागि आउनको लागि हल्का समय खर्च भइहाल्छ। 3-4 दिनमा एक दिन जानै पर्यो। त्यसपछि अब नुहाइधुवाइ गर्नै पर्यो। त्यो हिसाब गर्दाखेरि डेलीको अब 14 घन्टा 15 घन्टा पुग्छ कि ड्युटी गर्ने समय चाहिँ, समय काम गर्ने समय चाहिँ त्यो 8-9 घन्टा सुत्ने हो, काम गर्ने हो। त्यो भएकोले गर्दाखेरि चाहिँ यो किसिमले चाहिँ हामीले चाहिँ विदेश बसाइ हुन्छ। र धेरै मान्छेहरूले पनि यो किसिमले चाहिँ अलिकति समयलाई व्यवस्थापन र अलिकति मेन्टली सेटल नहुँदाखेरि गाह्रो भइरहेको छ। यो किसिमले चाहिँ मैले मान्छेलाई एउटा इन्सपिरेन्स पनि होस् र रियल लाइफ यस्तो हुन्छ भन्ने। र यो अलिकति अब धेरै मान्छेहरूलाई चासोको विषय के हुन्छ भनेदेखि अब यो साउदी अरेबिया भन्ने चाहिँ अलिकति धेरै अरू देशहरूभन्दा अलिकति नीति नियममा अलिकति यहाँको रुल्स नियमहरू धेरै अलिकति अब राम्रो छ भन्ने किसिमको हुन्छ, सुनेको छ। त्यो भएर मैले रियल लाइफमा चाहिँ एक्सप्लोर गर्नु खोजेँ है त। यो किसिमको चाहिँ हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो चाहिँ विभिन्न सिटी अनुसार भर पर्ने कुरा हुन्छ। कुनै ठाउँको सिटी चाहिँ अब कुन तरिकाको हुन्छ, कुनै ठाउँको सिटी चाहिँ अब कुन तरिकाको हुन्छ। किनभनेदेखि अब हर देशको जस्तै नै यहाँ पनि अब क्षेत्रफलको हिसाबले अलिकति ठुलो छ अरू देशहरूभन्दा। अनि अब धर्मको कारणले गर्दा यहाँ चाहिँ अलिकति सब अरू सबै देशहरूभन्दा यहाँ सुरुवाती भएको भन्ने हुँदो रहेछ। त्यो भएकोले गर्दा चाहिँ अरू देशहरूमा भन्दा अलिकति यहाँनिर चाहिँ अलिकति राम्रै नै छ धर्मको पालना चाहिँ। तर जस्तो कि सबै देशहरूमा जस्तो यहाँ पनि त्यही नै हो, राम्रो मान्छे राम्रो नै छ, नीति नियम फलो गर्ने मान्छे नगर्ने मान्छे भन्ने पनि छ। तर त्यस्तो असाधारण रूपमा अलिकति अब बसाइ सामान्य हिँडडुल गर्नलाई गाह्रो हुने त्यस्तो किसिमको कुनै किसिमको समस्याहरू छैन यहाँनिर। नकारात्मक कामहरू केही पनि नहुने सुरक्षा चाहिँ छ यहाँनिर, भनेको मतलब यहाँनिर सुरक्षित वातावरण चाहिँ छ है त। अहिले चाहिँ अब मौसम गर्मी भएकोले गर्दाखेरि म लगभग लगभग 15-20 मिनट हिँडेर जानुपर्छ। ठ्याक्क अब गर्मी गर्मी हुन लाग्दैछ चाहिँ मलाई, किनभनेदेखि त्यो अब रुममा बसेको चिसो शरीर तातो यहाँ लाग्यो। र यो रुमबाट आएको तातो शरीर फेरि चिसिँदैछ, फेरि पुग्दाखेरि अब त्यहाँ गएपछि अब फेरि चिसिहाल्छ। यो मेरो भ्लग चाहिँ अब त्यही 10 देखि 15 मिनटको हुने हो। र मेरो भ्लगको यो एक्सप्लोरिङ चाहिँ मान्छेहरूले अब आजभोलि चाहिँ धेरै धेरै चाहिँ नहेर्दो रहेछ। मैले सोचेभन्दा भ्यूहरू कम नै आएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो भ्युजको लागि भन्दा पनि मैले चाहिँ एउटा समय लाग्छ, समय कुर्छु भन्ने कुरा हो र मेरो कामलाई कन्टिन्युता दिन्छु म भन्ने कुराले चाहिँ मैले यो चाहिँ अब भ्लगिङ गरिरहेको छु। यसको अब पार्ट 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 भ्लगहरू चाहिँ मैले हालिरहेकै छु सबै ठाउँतिर। त्यो भएकोले गर्दाखेरि चाहिँ अझ समय लाग्छ र मान्छे भेट्नको लागि देख्नको लागि चाहिँ प्रशस्तै रूपमा चाहिँ मलाई मान्छे चिन्नको लागि भेट्नको लागि एउटा जानकारी चाहिँ मैले दिन भ्याइरहेको छु, पुगिरहेको छ मैले। मेरो किनभनेदेखि फेसबुकमा पनि हालिरहेको छु मैले, यता टिकटकमा पनि हालिरहेको छु भिडियोहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब मेरो भ्लग भनेको चाहिँ यो तरिकाको छ है। किनभनेदेखि अब सामान्य युट्युबमा त्यति धेरै मान्छेहरू अलिकति अब देखावटीपनलाई मात्रै धेरै हेर्छ, यथार्थबाट हेर्दैन। तर मेरो चाहिँ day by day, day by डेको छ है त। किनभनेदेखि अब त्यस्तो डे बाई डे भ्लगिङ बनाउँदाखेरि त्यस्तो धेरै एकैचोटि राम्रो नदेखिँदो रहेछ, धेरै धेरै भनेको अलिक धेरै जानकारी अलिकति कम पाउने हुँदो रहेछ। किनभनेदेखि अब एउटै भिडियोमा धेरै जानकारी हुन सक्दैन। त्यो भएकोले गर्दाखेरि एउटा दिनमा एउटै कुरा सामान्य कन्टेन्ट नै, सामान्य विषयवस्तु नै मेरो लागि एउटा भ्लग हुन जान्छ। त्यसरी मान्छेलाई बोरिङ इरिटेटिङ नहुने खालको तरिकाले चाहिँ होस् भन्ने तरिकाले विदेश बसाइलाई हो। जस्तो अब सामान्य म यहाँबाट उठेँ, काममा आएँ, तर यो भिडियो मात्रै छैन कि यसमा हो, योबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि मान्छेहरूले दैनिक रूपमा कसरी आफूले आफूलाई समय सान्दर्भिक आफ्नो समय तालिका चाहिँ कसरी आफ्नो फलो गरेको छ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ है त। खास चाहिँ यसमा मैले भ्लगिङबाट आफैले अब वर्णन गरेर बताइरहेको छु, मैले बयान गरेर, किनभनेदेखि यो मेरो भ्लगिङ भनिराख्दाखेरि मान्छेहरूलाई अलिकति अब यो ठ्याक्कै मैले भ्लगिङबाट के देखाइरहेको छु भन्ने कुरा थाहा नभएको, त्यो भएकोले गर्दा चाहिँ मैले चाहिँ आफूले चाहिँ यो तरिकाले चाहिँ गरिराखेको छु है त। लगभग अब समय पनि धेरै भयो, त्यहाँ मेरो चाहिँ अब 10 देखि 15 मिनटको हुने हो भ्लग। त्यो भएकोले गर्दाखेरि चाहिँ अब चाहिँ मेरो क्यामेरा बन्द गर्नुपर्ने हुन्छ है त। यतातिर पनि घाँस पो लाउनु थाल्यो है त, अब चाहिँ मजाले घाँस पो लाउनु थाल्यो यतातिर। अब त्यो हप्ता 10 दिन घाँस पलाउने हो, त्यसपछि भनेको फेरि सबै सुकेरै जाने हो। यतातिर घाँसहरू। अब लगभग मेरो क्यामेरा बन्द गर्ने बेला चाहिँ हुन लाग्यो है त। यहाँदेखि अब यो धेरै लामो भनेर पनि काम नआउने रहेछ, धेरै भ्यू नआउँदै समय मात्रै रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब मेरो आजको कन्टेन्ट सकियो है त। अब टक्क 10 घन्टा काम गर्ने हो, फर्किने हो, भात पकाउने हो, खाने हो, सुत्ने हो है त। यो तरिका चाहिँ मोटिभेट हुनुहुन्न है त मेरो भिडियो हेर्नेहरूले चाहिँ।